छैन बोल्ने राम्रोसँग होइन। होइन, अब भएका त स्टाफ त जोड्यौँ न, नभएको
13 वर्ष पुरा गरी 14 वर्षकोमा लागेको छ। यस अवसरमा हामीहरूलाई चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण ग्राहकवर्ग, शुभेच्छक, नियामकीय निकाय लगायत सम्पूर्ण शुभेच्छकहरूमा चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र ब्याङ्क अनि यो म्याग्दी बहुमुखी क्याम्पस बिच एउटा एमओयु त गरेका थियौँ। त्यस एमओयु बमोजिम चाहिँ के थियो भनेपछि त्यहाँ एउटा अध्ययनरत विद्यार्थीहरूलाई हामीले इन्टर्नसिपको व्यवस्था गर्ने र ब्याङ्कलाई चाहिँ आवश्यक परेको बेलामा उनीहरूलाई चाहिँ कर्मचारी रूपमा पनि भर्ना गर्न सकिने, साथै तिनीहरूलाई चाहिँ छात्रवृत्ति व्यवस्था गर्ने हाम्रो एमओयु भएको थियो। त्यस बमोजिम आज हाम्रो यो 14 वार्षिक उत्सवको अवसरमा चाहिँ उनीहरूलाई छात्रवृत्ति हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ हाम्रो। र त्यसै बमोजिम हामीहरूले उनीहरूलाई आज क्याम्पसको नाममा चेक हस्तान्तरण गर्नेछौँ। र त्यस विद्यार्थीहरू चाहिँ हाम्रो बहिनीहरू सचिना गर्बुजा र शैलेजा पराजुलीलाई चाहिँ चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र हाम्रो यो ग्रिन डेभलपमेन्ट ब्याङ्कको चाहिँ सेवा सुविधा कुरा गर्नुपर्दा हाम्रो यो चाहिँ 5 जिल्ला कार्यक्षेत्र भएको ब्याङ्क हो। यो हाम्रो चाहिँ म्याग्दी, बागलुङ, कास्की, तनहुँ र तपाईँको चाहिँ नवलपुरमा चाहिँ यसको क्षेत्र रहेको छ। र जम्मा हामीहरू अहिले चाहिँ 14वटा शाखा मार्फत कार्य सञ्चालन गर्दै आएका छौँ। र हाम्रो ब्याङ्कको सेवा सुविधामा चाहिँ सियासवा छ एउटा, सियासवा चाहिँ हाम्रो चाहिँ फ्री नै हो। अब डिपोजिट भयो, लोनहरूमा तपाईँको चाहिँ सुन कर्जाको पनि फेसिलिटी रहेको छ, सेयर कर्जाहरू भयो, घर कर्जा, सम्पूर्ण कर्जाको फेसिलिटी पनि पाइन्छ भनेपछि हामीहरूलाई चाहिँ सेवा गर्ने अवसर प्रदान गरिदिनु होला। हस्त, धन्यवाद।
3 महिनासम्म हाजिर हुँदाको दिन 200को दरले खाजा पनि दिने भएपछि त खाजा खर्च पनि भयो। ब्याङ्कको तर्फबाट सामाजिक उत्तरदायित्व अन्तर्गत हामी रोजगारीको इन्टर्नसिप, रोजगारीको सुनिश्चितता सम्भव भएसम्म र प्लस यहाँ अध्ययनरत गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्ने भन्ने ग्रिन डेभलपमेन्ट ब्याङ्क र म्याग्दी बहुमुखी क्याम्पस बिचको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एमओयु भएको थियो। सो एमओयु अनुसार आज बिबिएस प्रथम वर्षमा अध्ययनरत दुईजना विद्यार्थी बहिनीहरूलाई छात्रवृत्ति वितरण गर्ने भन्ने ब्याङ्कको नीतिअनुसार हाम्रो सम्झौता अनुसार हामीले सूचना प्रकाशित गरेका थियौँ। ब्याङ्कको अनुरोध अनुसार सूचना अनुसार जम्मा दुईजना नानुहरूले मात्रै निवेदन दिनुभयो र तिनै दुईजना नानुहरूलाई आज ब्याङ्कको ग्रिन डेभलपमेन्ट ब्याङ्क बेनी शाखाका शाखा प्रमुख अमृत कुमार श्रेष्ठ र अर्का कर्मचारी भानुभक्त पौडेल शर्मा हाम्रो माझ हुनुहुन्छ। उहाँहरूले त्यो उद्देश्यका बारेमा पनि छोटो होइन आफ्नो भनाइ राख्दै अनि हामी यो पुरस्कार हस्तान्तरण कार्यक्रम, छात्रवृत्ति हस्तान्तरण कार्यक्रममा जोडिनेछौँ। प्रोसिडियर्सहरू अगाडि बढ्दा रहेछन् भन्ने ज्ञान पनि तपाईँहरूले त्यो इन्टर्नसिपबाट प्राप्त गर्न सक्नुहुन्छ क्या। त्यसैले ब्याङ्कमा गएर बेला बेलामा सम्पर्क गरेर इन्टर्नसिपको लागि ठाउँ खाली छ भने म काम गर्न तयार छु। जस्तै अहिले भर्खर तपाईँहरू फर्स्ट इयर इक्जाम दिएर बस्नु भएको होइन, यतिखेर खाली हुनुहुन्छ, ब्याङ्कमा पनि यदि आवश्यक छ भने इन्टर्न गरे हुन्छ, खाली भएको समय सिकिन्छ होइन। त्यो अवसर पनि ब्याङ्कसँग पहिले हामीले सम्झौता गरेका छौँ।
गत वर्ष जस्तै यो वर्ष चाहिँ हाम्रो
उत्तीर्ण नभइन्जेलसम्म छात्रवृत्तिको रकम वितरण गर्ने
क्याम्पसलाई चाहिँ छात्रवृत्ति वितरण गर्ने भन्ने सम्झौता भएको थियो। त्यो अनुरूप चाहिँ हामीले यो आर्थिक वर्षमा जम्मा 2जना बहिनीहरूलाई चाहिँ छात्रवृत्ति दिने घोषणा गरेका छौँ र त्यही अनुरूप हामीले आज चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ। Thank you.
उत्पत्ति चाहिँ दुईटा तरिकाले भएको सुरुमा एउटा ब्याङ्कको भनेर इटालीबाट सुरु भयो। त्यसबाट त्यो ब्याङ्कको अर्थ भनेको के हो भने एउटा कोही मान्छे घुम्ने कुर्सीमा बसेर आर्थिक कारोबार गर्ने कुरालाई लिइयो, भनेको मौद्रिक कारोबारलाई लिइयो। अर्को दोस्रो भनेको त्यतिखेर त्यो भेनिस सहरमा जुन एउटा समस्या परेको थियो, आर्थिक समस्या, त्यो समस्या समाधान गर्नको लागि प्रत्येक त्यो जनताहरूले आफूसँग भएको सम्पत्तिको 1% रकम जम्मा गर्ने र चलाउने भन्ने आधारबाट यसरी समस्या समाधानको हिसाबले पनि आयो र एउटा ब्याङ्क भनेको सबै कुरा जम्मा गर्ने कुराबाट आयो। तर अहिले हाम्रो मफसलमा भएका यी क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्गका ब्याङ्कहरूमा खास गरी क र ख वर्गहरू अलि बढी देखिरहेको छु मैले। यो वाणिज्य ब्याङ्क र विकास ब्याङ्कहरूको अलिकति गतिविधिहरू राम्रो देखिरहेछ पछाडि। अब अहिलेको उद्देश्य के भयो भने धेरैजसो ब्याङ्कहरूको उही नाफा मात्रै गर्ने हो, तर ब्याङ्कको उत्पत्ति भएको चाहिँ नाफा गर्ने मात्रै रहन्छ, अर्थतन्त्रलाई पनि चलाउने कुरा रहेछ। र त्यति हुँदाहुँदै पनि अहिले शैक्षिक क्षेत्रहरूलाई पनि अगाडि बढाउनको लागि अहिले यो विद्यार्थीहरू घट्दै जाने बेलामा एउटा एउटा छात्रवृत्तिको हिसाबबाट उनीहरू अलिकति प्रभावित भएर हाम्रा जस्ता सामुदायिक क्याम्पसहरूमा तिनीहरूको प्रभाव बढ्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ क्याम्पसहरूको एउटा सस्टेनाबिलिटी होला भनेर जुन ब्याङ्कहरूले यो हामीसँग एमओयु गरेको हिसाबले यो छात्रवृत्ति दिनुभएको छ, त्यसको लागि म्याग्दी बहुमुखी क्याम्पस उहाँहरूप्रति कृतज्ञता जाहेर गर्छ र यस्ता कार्यक्रममा अरू ब्याङ्कहरूले पनि ल्यायो भने हामी अझै आभारी हुन्थ्यौँ। ल, धन्यवाद, नमस्कार।
सरले पहिला भने जस्तै हाम्रो चाहिँ यो ग्रिन डेभलपमेन्ट हाम्रो चाहिँ गण्डकी प्रदेशमा 5।